ट्र्याक्टर रोक्ने प्रक्रियामा छ। यो ट्र्याक्टर रोक्यो भने हामी यो ट्र्याक्टर चढेर मुनि जानुपर्ने हुन्छ।
रोकिन्छ त्यो।
ल रोक, चाँड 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 चाँड।
रोकिन्छ।
अब यहाँ ट्र्याक्टर रोकेर।
मुन्नालाई होइन, मुन्नालाई होइन, मुन्नालाई होइन।
सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडाको भ्लगमा होइन। अनि इन्ट्रो चाहिँ मैले बिहानै बनाउनु पर्ने, बिहान इन्ट्रो दिन बिर्सेछु होइन। हामी चाहिँ मर्निङ वाकबाट घर फर्किरहेछौँ, फर्किने बेला चाहिँ मैले इन्ट्रो दिइरहेको छु, त्यसको लागि चाहिँ सरी होइन। अब आज के के भयो भनेर तपाईँले भ्लगमा देखिहाल्नुहुन्छ है। अब ट्याक्क लगाएर गाडी हिँडौँ होइन। केटाहरूको त्यहाँ कुराहरू चलिरहेको, चिट गर्ने लोयल हुने के कुराहरू हुँदा के चिट हो के लोयल हो म सोधेर आउँछु है त्यहाँ। को चिट के। साथीहरू उठाउँ है उठाउँ, मैले कहाँ के गर्ने उठेको है।
वाक गरौँ, वाक।
हामी चाहिँ बिहान बिहान उठेर ट्याक्क लाएर यहाँ वाकमा हिँडिसकेका छौँ साथीहरू होइन। तर म थाकिसकेँ अहिले नै, कहाँसम्म पुग्ने हो यो वाकमा भन्ने कुरामा एकदम ठुलो प्रश्न उठेको छ होइन। त्यो बुढाले मलाई कस्तो हेरेर आएको होइन, पिटाउँदै जस्तो किन हेरेको मलाई थाहा छैन होइन। तर साथीहरू उठाउँ है उठाउँ, 6 बजिसक्यो, उठाउँ।
उठाउँ, जागृत बनाउँ।
तपाईँहरू सुतिरहनु भएको भने उठ्नुहोस्, यसरी हिँड्नुहोस्, यसरी एभ्री टाइम यसो यसो गर्नुहोस् अनि पुरै ट्याक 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 ट्याक। अब हामी जाने भनेपछि यो डाँडामाथि ढ्याक्क लाएर होइन, त्यो डाँडामाथि जानुपर्ने हुन्छ। त्यो डाँडा जानलाई अब हामीले के के कठिनाइहरू आउँछ यहाँ, को अहिले ढल्छ रोडमा, को सुत्छ होइन, हामीले प्रत्यक्ष हेर्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ हेटौँडा रिसोर्टको साइडमा हिँडिरहेको यहाँ। यो चाहिँ मुख छोपेर हिँडिरहेको पुरै किन हो एकदम, किनभने यसको फेरि अनुहार राम्रो छैन नि त, त्यो हेर्नु हुनसक्छ। प्रत्यक्ष रूपमा हातमा चाबी, के को चाबी हो त्यो? अनि साइकल होइन,
होइन,
अनि साइकलै स्न्याप भिडियो बनाइरहेको थियो यसले।
त्यो पहिलाको।
फ्रड हो यहाँ, फ्रड भइसक्यो यहाँ, फ्रड भइसक्यो। बिहान बिहान मौसम पुरै खुलिएको भन्न कस्तो रङ्गिन हुन्छ र हो र।
रङ्गिन छ। रङ्गिन देख्न त ओरेन्ज, येल्लो, व्हाइट।
ल साथीहरू हामी हिँड्दैछौँ, धेरै बोल्नु हुँदैन, थाक्दो रहेछ, त्यसैले म अगाडि गएर भेट्छु अलि। नमो जी शङ्करा भन्दै हामी चाहिँ यहाँ ट्याक्क लगाएर माथि मन्दिर अगाडि आइसक्यौँ होइन। शिवको मूर्ति देख्न सक्नुहुन्छ त्यहाँ माथि। अब हामी यहाँबाट जाने भने यता हो। अब यहाँबाट हाम्रो अब वाकिङ भनेको कन्टिन्युसली फर 1.5 आवर हुनसक्छ। यो डाँडा कटेर अर्को डाँडा जानुपर्छ हामी। अब यहाँबाट वाकिङ हान्दैछौँ होइन। मैले चाहिँ कहाँ सुनेको थिएँ भन्दाखेरि सुन मैले होइन, मान्छेको जिन्दगीमा पैसा आउँछ जान्छ हो। अब साथीहरू अब आज हामी चाहिँ हिँडिरहेको तिनजना, तर भोलि कुनै पल्ला गएपछि हामी पनि छुट्टिन्छौँ। तर जिन्दगीमा नछुट्ने भनेको के थाहा, त्यो मोटापन के ल हेर।
छोटिन्छ जस्तो मादर के छुटिन्छ अब, छुटिन्छ यार।
अह मोटापन जीवनमा छुट्टिन सक्दैन। त
यही भिडियो बनाएर हाल होइन, अनि त्यसपछि हेर 4-5 महिनापछि, 2-3 महिनापछि मात्रै हेर ल।
अँ ल मलाई यति भन्न होइन, के अरे तैँले यही भनेको कति 12 कति भनेर तैँले 11 12 फर्स्ट एन्ड 5 इयर तेरो मोटापनको केही भए अँ नेभर नेभर।
अब एकदम सिरियस। म घटायो भने है, म घटायो भने, म घटायो भने छु, फेरि बढायो।
त्यसैले यो मोटापन चाहिँ त खै एकदम यसलाई त्याग्ने कोसिसै नगरे, मोटाइराख्नु जानुपर्छ झन् धेरै।
घटायो।
साथीहरू है यस्तो डेन्जर वाकिङ हुँदैछ यहाँनिर, पुरै डेन्जर जङ्गल जङ्गल बिचमा। यहाँ बाघ आएर नि हामीलाई खान सक्छ, तर बाघ आयो भने यस्तो घाँटी बाघ आयो भने म घाँटी छलाउँछु, कुरा त्यही हो। अहिले हामी हाम्रो डेस्टिनेसन आइसकेका छौँ। साथीहरू लुगा खोलिसकेका साथीहरू नाङ हुन पाइन्छ। हाम्रो रेस्टुरेन्टहरू चाहिँ यहाँ हो, हामीले दिन्छौँ। हामी यहाँ तपाईँहरूलाई कहाँ म देखाउन चाहन्छु ठ्याक्क त्यहाँ सनसेट हुँदा यहाँ हामी आएको उहाँ मुनिबाट हो, कहाँ हो कहाँबाट हो, यहाँ आइपुगेका छौँ हामी। अब यहाँ ट्याक्क जाउँ माथि, एकछिन रेस्ट पोइन्टमा रेस्ट गरौँ। यहाँ अब यहाँ माथि पुलिसहरूलाई भेटौँ होला त। हामी चाहिँ फाइनली हाम्रो रेस्ट पोइन्टमा आएर ट्याक ट्याक ट्याक्क आएर रेस्ट गरेर आउँ। त्यहाँ सनराइज हुने बेला भएको थियो, तर के भयो खोइ आज हुस्सुको कारणले गर्दाखेरि होला सूर्य देख्न सकेका छैनौँ हामीले। अब हामीले उहाँ मुनि कहाँ हो कहाँ पुग्नु हो, एकछिनको लागि हामी रेस्ट उहाँ हामी उहाँबाट हिँड्दै अब जान्छ सब डाँडा।
हामी अर्को टाढा जाने।
हामी उहाँ कहाँ हो कहाँ हो, यहाँ मुनि यहाँबाट केही पनि देखाएन, यता मुनिबाट आयो हामी। अब तपाईँहरूलाई सिधै यहाँबाट घर गएपछि भेटौँला, किन भन्दाखेरि मुनि जाने बेला हामी स्पिडमा हुन्छौँ जहिले पनि। हामी चाहिँ ट्याक्क लाएर यहाँबाट हिँडिसक्यौँ रेस्ट पोइन्टबाट। यहाँनिर रेस्ट पोइन्टमा चाहिँ एउटा को जन को के हो रुद्र बहादुर पाखरिन हुनुहुन्छ यहाँ। लाल सलाम भन्दै यहाँ ट्याक्क लाएर हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। यो चाहिँ हाम्रो रेस्ट जोन थियो, रेस्ट जोनमा धेरै रेस्ट भइसक्यो। अब हामी यहाँ हिँड्छौँ। बाजे बिहान बिहान मर्निङ वाक गराउनु भएको छ होइन, ट्याक्क लाएर बाजे डेन्जर हिँड्नु भएको। अब हामी यहाँबाट निक्लौँ, तपाईँहरूलाई सिधै घर गएर भेटौँला। अन्त बाटोमा केही अलिकति अचम्म अदृश्य कुराहरू देख्यो भने देखाउन सक्छु म तपाईँहरूलाई। अब सायद हामी ट्र्याक्टर चढेर जान सक्छौँ, ट्र्याक्टर आयो भने त्यो म देखाउन सक्छु है त। ट्र्याक्टर रोक्ने प्रक्रियामा छ। यो ट्र्याक्टर रोक्यो भने हामी ट्र्याक्टर चढेर मुनि जानुपर्ने हुन्छ।
रोकिन्छ त्यो।
ल रोक, चाँड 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 चाँड।
अब यहाँ ट्र्याक्टर रोकेर
मुनि जान्ला होइन, मुनि जान्ला होइन, मुनि जान्ला होइन, मुनि जान्ला होइन, जाउँ न हामी फेरि।
बस बस बस। अब चाहिँ हामी ट्र्याक्टर चढेर जान थाल्यौँ डेन्जर पारामा। यो त हिँडे हिँडे त मोटे। ल हामी चाहिँ अब यहाँ आइसकेका छौँ। मैले तपाईँहरूलाई देखाउँछु भनेको थिएँ नि मुनि ओर्लिने बेला, यही देखाउँछु भने मैले। ओइ यहाँ बस, यसमा बस्नु, यहाँ पाङ्रा हो यहाँ त।
हाइट बस्दैन।
हामी चाहिँ डेन्जर है, यसो ट्र्याक्टर सवारी छ हाम्रो।
देखाउँ देखाउँ के के हुनसक्छ यहाँ
हाम्रो यो मर्निङ वाक अरे, अब फेरि मर्निङ वाक हाम्रो ट्र्याक्टरमा हुँदैछ फेरि।
होइन, फर्किरह।
बच्चाले केही भयो त मर्निङ वाक ट्र्याक्टर कस्तो भइरहेको?
एकदमै एक्सर्साइज।
एक्साइटिङ है, एक्साइटिङ। यो चाहिँ जुम्बा भइरहेको है। हिजो त्यसले भएन नि जुम्बा, म लड्छु क्या हो, त्यसले भएन नि जुम्बा, यसो जुम्बा।
मोबाइल पड्यो है।
ओइ ल ल ल। यो चाहिँ मर्निङ वाकको राइड यहाँ डेन्जर छ होइन। के गरेर माथि कसैले लड्यो भने यहाँनिर बाँध्नलाई डोरी पनि छ हामीसँग फेरि डेन्जर रूपमा।
पर्सनल खुट्टा लगाएको छ।
अनि त्यहाँ मोटे चाहिँ त्यहाँनिर ट्र्याक्टर मुत्न गएको होइन, मुतिरहेको मोटे, मोटेको लागि हामीले यहाँ ब्रेक ल्याएको छौँ। अब यहाँबाट हामी उहाँ मुनि जानु छ होइन। यस्तो डेन्जर रूपको मर्निङ वाक भएपछि भइगयो नि, जाँदाखेरि हिँड्दै नि आउने ट्र्याक्टर आउने। This is a good kind of morning walk.
पर्सनल चाहिँ पनि
अब मोटेले त्यहाँ मुतेर आएको त्यति हात धुन लौ पहिला, एकदम फटायो। One of the adventurous ride हुँदैछ यहाँनिर। बाबु बच्चा यहाँ हेर न तिम्रो, ल ल ल, कस्तो हो यो? तिम्रो जीवनको सबैभन्दा एडभेन्चरस राइड होला है। तेरो के हो यहाँ पुरै जुम्बा भएर आयो यहाँ पुरै बुलुक बुलुक। ल ल ल, अब चाहिँ हामी आइसक्यौँ मुनितिर होइन। अब ए ए ए ए ए अब चाहिँ हामी यहाँ तलबाट चाहिँ
पोट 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 पोट
अरू भएन। ए ए ए ए ल ल ल, रफ्तार लियो, रफ्तार लियो। अब चाहिँ हामी फाइनली हाम्रो ठाउँमा आइसक्यौँ होइन। हामी अब त्यो भर्खर झन्डै लडायो सूर्य नि यहाँ यस्तो यहाँ आइसकेको होइन। हामीले रफ्तार लिएर पनि ट्याक्क आइसकेका छौँ। हामी त्यहाँ अगाडिबाट चाहिँ मुनि जानुपर्ने हुन्छ होइन। अब यहाँ चाहिँ अब हाम्रो ट्र्याक्टर राइड आजको लागि सक्यो जस्तो। यहाँ सामान ठाउँ हेर्नु न, सामान ठाउँ यो यस्तो छड्के हो यहाँ यसो यसो ए ए ए हामी झन्डै लड्यो यार। यस्तो छ हाम्रो राइड। ट्याक्क आएर हाम्रो राइड सकिन्छ बट अब हाम्रो राइड सकिन्छ होइन यहाँबाट। अब यहाँबाट हामी तपाईँहरूलाई ट्र्याक्टर ओर्लेपछि भेट्छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यही हो हाम्रो राइड चाहिँ है। हामी हाम्रो राइडलाई त्यागिसकेका छौँ। अब हामी यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ, किनभने हामी चाहिँ हिँडेर चाहिँ वाकमा हो, खासमा वाकमा हाम्रो यहाँ वाकिङ सुरु हुन्छ एडभेन्चर। म त कस्तो भयो, कस्तो एक्सपिरियन्स तँलाई म भन्दै
One of the best experience हो।
हो। यो हेर्नु यो बाबु भनिदिएछ त हेर्न, कस्तो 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 लाग्यो एक्सपिरियन्स?
माथि चढ्दा त्यत्तिकै मजा आयो त, मुनि झर्दाखेरि झन् मजा आइरहेको। सुन न, माथि चढ्दाखेरि त्यत्तिकै मजा आयो है, तर मुनि झर्दा झन् आहा जुम्बा गर्दाखेरि ओ जुम्बा जारी भएको थियो हिजो, याद छ नि,
एकदमै रमाइलो।
एकदम वान प्रकार एक प्रकारको जुम्बै भयो हाम्रो है।
जुम्बै भयो हाम्रो त।
ट्याक्क लाएर केटाहरू पनि यहाँनिरबाट अब घर जान्छ होइन केटा।
म त त्यो आउने साँच्ची म आउँछु फेरि, मलाई फेरि यस्तो गर्नु मिल्दैन।
ल ल ल हामी आउँछौँ
ल म घर गएर के म ब्यागमा लिनुपर्छ पढ्नलाई।
खोपन खा। अब यो चाहिँ ट्याक्क लगाएर केटाहरू पढ्नु अब जान्छन् बाइक लिएर होइन। अब
बनाऊ, म आफै बनाऊ है मासु।
ल मासु चाहिँ ल्याउनु चाहिँ पऱ्यो फेरि।
आन्टीले फेरि बनाउनु दिनु भएको।
म आउने हुन्न, त्यही गर्छ
मम्मी हुनुहुन्न?
कहाँ?
भाइ पनि गएको थिएन।
अनि कति आइहाल्छ नि अहिले हामी आउँछौँ अन्त।
अनि फेरि भाइ जानु ठ्याक्कै त्यतिखेर आउँछ तिमीहरू पनि, कति बजी आउँछ तिमीहरू?
ल ल लिएर ट्याक्क ल्याएर ट्याक्क तिमी गएर बनाउँदै गर्ने, म त आउने थाहा, म चाहिँ खाना खाने भए टिप्लिक।
म बनाउँछु भने म खतरा बनाउँछु।
ल
मिक्सर छ कि छैन तिम्रो घरमा?
तिमी मासु तिमी मासु बनाऊ, म ठ्याक्कै खाने भए त टुप्लुक्कै साथी पाक्यो भन।
ल भइहाल्छ। तिमी हेल्प त गर्नु पऱ्यो नि। हेल्प ए हेल्प त अलिअलि त प्याज त काट्नु पऱ्यो नि।
हेल्प त अब हेल्प फर स्टुडेन्टले गरिहाल्छ नि, काट्छ।
प्याज त मै काटिदिन्छु।
म भने 8:30 भइसक्यो, म घर नै आइसकेँ। अब माथि जाउँ होइन, दुध रहेछ भने चिया र बिस्कुट खान्छु, अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। फाइनली मैले चाहिँ यहाँ चिया पनि बनाइसकेँ होइन। अनि तपाईँहरूले यहाँ ट्याक्क के देख्न सक्नुहुन्छ भन्दाखेरि आज यहाँ नयाँ ताप्केमा मैले चिया बनाएको छु ट्याक्क लाएर। यो किन भन्दाखेरि म तपाईँहरूलाई बाहिर गएर देखाउँछु है त, किनभने हाम्रो यहाँ पुरानो ताप्के तपाईँहरूले पुरै देख्न सक्नुहुन्छ। यहाँ पुरै यहाँ यस्तो यस्तो भयो, कसरी भयो भनौँ त?
दुध तताएर डढायो कि बाबाले त्यत्तिकै
ए दुध तताएर रातभरि छोड्दैन होइन, यहाँ चाहिँ दुध तताएर बाबाले यहाँनिर
बिर्सेर रातैभरि।
छोडिदिए, दुध तताएर बिर्सेर रातैभरि छोडिदियो अरे। त्यस्तो भए अब ट्याक्क लाएर मेरो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ट्याक्क यहाँ चिया पनि बनिसक्यो। अब ट्याक्क मुनि जाउँ टिभी कोठामा, टिभी हेर्दै अब चिया खानुपर्ने हुन्छ। सो साथीहरू समय भने नि 10:30 भइसकेको छ होइन। अब चाहिँ पढ्न जानुपर्ने हुन्छ त्यो सारांश मोटे घरमा। तर केटाहरूलाई भर्खर मैले फोन गरेको थिएँ, आज चाहिँ चाँडै छ, टाइम 10:30 भइरह होइन। हिजो अस्ति 12-1 बजी जान्थेँ पढ्न, अनि आज किन चाँडो जान थाल्यो भन्दाखेरि मोटे जिम गएको छैन, अनि त्यो त्यही भएर बिहान हामी वाकिङमा गएको थियौँ होइन। तपाईँहरूले देखिहाल्नुभयो बिहान वाकिङ भएको थियो भनेर। अनि केटाहरूलाई दुईजनालाई वाकिङ लिएर गएको, दुईजना त ढलिरहेको। मोटेलाई फोन गरेँ, मोटे भन्न खुट्टा दुख्यो भनेर ढलिरह। अर्कोलाई फोन गरेँ, अर्को हेलो गरेर। अब त्यसैले अब म चाहिँ दुवैजनालाई उठाउनु जानुपर्ने हुन्छ, त्यही भएर सबभन्दा सुरुमा त्यो निश्चल साथीलाई लिन जान्छु होइन। अब त्यसलाई गएर उठाउँछु, अनि त्यसपछि त्यहाँबाट मोटालाई लिन जानुपर्ने हुन्छ। अहिले चाहिँ ट्याक्क लगाएर लागौँ।
बाइकमा पेट्रोल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, घट्दा घट्दा 3 लाइनमा आइसक्यो। हेर्न सक्नुहुन्छ स्पष्ट रूपमा यसको नाटक होइन। यो चाहिँ एलिया बाबु नुहा भन्ने यहाँ, ए तिमी नुहा भन्ने होला होइन, नुहा हो त्यही त।
नुहाएको छैन, नौ त दिउँसो नुहाएको।
जहिले पनि कपाल कपालले अगाडि चाहिँ पानीले भिजाएर यसरी उठाएर आए, अनि यहाँ पछाडि चाहिँ एक थोप पनि भिजेको छैन। अनि त्यसपछि अब आज मैले
अरू नौमा भनेन मास अब नुहाएको
मजाले सोधे भरमा तिमीले नुहा खाएन भनेर भनेन, तिमीले यति कपाल भिजाएर आएर नुहाउने नुहा हो भन्ने थाहा मलाई। यहाँ अब यत्रो ए ए ओइ के गर्यो त्यसले मुद्दे भने भगाउन तँ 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 साला अनुहार नपरे
जा भित्र
ल मुद्दे यार आम्मा खोलै मुद्दे है मुद्न फेरि
हेर्नु त पढ्न
कहाँ त्यो यसले यसो मुद्दा थर्काउनु गाली गर त्यसो गर्नु मिल्छ त्यसले। त्यो थर्का भनेको त्यो हो
अहिले फेरि म त्यहाँ
नुहाउनु भनेर स्क्याम हालेको चाहिँ होइन त होइन, स्क्याम त गरे हो नि केही गरी हामीले ननुहाउ भयो होइन, के गरी हामीलाई थाहा नभए है तिमीले अँ नुहा हो नुहा हो भन्थ्यो होला।
हामी बन्द होइन म
तँ भिजा है भिजा भिजा साला मुद्दे यहाँ अर्काको बाइकमा नाटक गर्छस् है त, भर्खर सुतिराखेको जस्तो। अब फाइनली पढ्न आइसकेका छौँ होइन। अनि अब त्योभन्दा अगाडि एकछिन यहाँ एक एट्याक हान्दैछौँ होइन। यस्तो डेन्जर हुन्छ अब यहाँ आज पढाइ दोस्त, भोलि के ल भोलि जाने हो होइन मर्निङ वाक, डेन्जर हुन्छ मर्निङ वाक भोलिदेखि। पढाइ सकिसक्यो होइन डेन्जर। मैले चाहिँ उत्पातै भात खाएर आएको थिएँ, अब फेरि यहाँनिर पनि खाना खानुपर्ने हुन्छ होइन, किनभने यहाँ अब यहाँ मासु, किनभने यहाँ मासु भइसकेपछि खानै पर्ने हुन्छ।
एउटा हन त्यसलाई
तर मैले चाहिँ टन्न खाएर आएको छु, म थोरै खान्छु होइन। अब खाउँ अनि त्यसपछि फेरि पढ्न थाल्नुपर्ने हुन्छ। भाइ कस्तो भयो तिम्रो आज इक्जाम? फाइनली चोर पनि आइसकेँ होइन। केटाहरू चाहिँ यहाँ बसेर पुरै डेन्जर गफ हान्दै रहेछन्। म चाहिँ अहिले यहाँनिर भर्खर आमा घर गएको थिएँ, त्यहाँनिर गएर मकै सकै फोन खान थालेँ, अलिकति ढिला भयो। अनि त्यसपछि त्यहाँ मकै खाँदै खाइनँ, अलिकति लाज लाग्यो, त्यहाँ मान्छे मान्छे लट्सप थिए। अनि यहाँनिर डेन्जर गफ हुँदैछ, यहाँ खेलाइभन्दा नि धेरै चाहिँ गफ छ यहाँ, भगाइभन्दा पदाइ ठुलो भने जस्तो। हाम्रो यहाँ दाइ किन खेलाइ किन सुरु नभएको यहाँ खासमा?
निश्चल खतेडाले वेटिङ गरे।
है मलाई त मैले 1 2 3 4 5 6 जना
भन्ने मान्छेको रे मिसल खतेडा आफ्नो मुख देखाउँदा एकचोटि
मेरो मुख त देखिरहन्छ। ल खोइ खेलाउँ त अब के कसलाई कुर्या हो?
ब्ल्याक फारुङ दाइ,
रोसेसहरूलाई कुर्या रहेछ नि गफ हान्ने, मलाई कुर्या हो,
केही ल ऊ होइन तपाईँलाई
मलाई त कुर्या होइन। म यसो आमा घर गएको मकै सकै खुवाएर पठाएँ, अनि त्यसपछि त्यही हो। हजुर म खाएँ, मैले खाएर आइसकेँ त पेटमा। अब
निकालेपछि ल्याइदिनु पर्थ्यो कि
मैले छान्दैन नाटक, यसको जहिले नाटक हुन्छ, जहिले निकाल्दा कुशलले यहाँ राम्रो खेल्ने भनेकै राजा मतलब कुशलले हो। हाम्रो चाहिँ अरू भने त्यही हो होइन। यहाँ पिचमा चाहिँ एकदम चुना सुना राखेको छ दाइ, के हो खासमा चुना कहाँबाट आयो
ऊ त्यो दाइले तिमीहरू राख्यो हुन्छ, बरु म चाहिँ यता हुन्छ, दुईजना ब्याट्सम्यान भइहाल्छ।
किन दाइ तपाईँ? अनि हामीलाई बलर
बल ऊ दाइ छ त बल।
ल तपाईँलाई जानु मन छ भने हामीले रोक्दैन दाइ, तपाईँ जान सक्नुहुन्छ, बाई बाई है। हाम्रो चाहिँ यहाँ चुना सुना आएछ, कसरी चुना आयो भन्ने कुरा हुन्छ डेन्जर है। त्यो हाम्रो जाउँ तिमी के हाम्रो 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 वहाँ वीरगन्ज, हाम्रो चाहिँ वीरगन्ज भ्लगाएर चुना हालेको त्यो बुढोको त भिडियो भाइरल गएछ त।
तपाईँ हो म होइन दिनु, म खिचिदिन्छु कि दिनु न म हो कति
ह्याप्पी खाने रे, अनि त्यही प्लास्टिकले चाहिँ टच गर्ने।
भर्खर भेटेको होइन, खोजिरहेको थियो भुइँमा।
हेड टेल होइन।
ए रुक के
ल
ल हाम्रो यहाँ हिस्टोरिकल टस
भोलि गेम भयो भने म
ल,
हुँदैछ
कोइन लिएर आउँछु।
यहाँ कुन हेड हो ल?
सबजनाको एकदम।
ल उडा उडा उडा
यहाँ ह्याबिटेन हेड यो टेल।
भोलि गेम भयो भने म क्विन एलिजाबेथको हेड भएको कोइन लिएर आउँछु।
कोइन छ अरे यहाँ, कोइन छ अरे।
क्रिकेट चल्दैछ होइन। अनि यहाँ सनसेट हुन थाल्यो, तपाईँले देख्न सक्नुहुन्छ। केटाहरू चाहिँ त्यहाँ थकित भएर बसिरहेछन् होइन। तपाईँहरूलाई हिजो मैले अर्कै खालको बाघ देखाएको थिएँ होइन, आज चाहिँ म डेन्जर खालको बाघ देखाउँछु तपाईँहरूलाई है। बाघ सेम बाघ जस्तो छ है यो चाहिँ एकदम। ए बाघ कहाँ गयो बाघ? ल बाघै त्यहाँ गइसक्यो। यहाँ बाघ यहाँ छ हामीसँग, बाघ है डेन्जर छ बाघ। फेरि यहाँ दिनदिनै हाम्रो छोरा चाहिँ बाघ आएर टेन्सन देखायो यहाँ। फेरि यहाँ कुन दिन कप्प खाइन्छ हामीलाई, टेन्सन हुन्छ यहाँ। ए अनुज दाइ बाघ आएको छ यहाँ त्यहाँ। स्पष्ट रूपमा मेरो डेन्जर बलिङ हुन्छ होइन। त्यहाँ हाम्रो सनसेट चाहिँ हुन थालिसक्यो होइन। हाम्रो यहाँ न्युटन दाइ, न्युटन दाइ, दाइ सुन्नु न, यहाँ मलाई के तनाव भयो भन्दाखेरि होइन, यहाँ उता त्यहाँ खोइ खोइ त्यहाँ बाघ आएछ त्यहाँ ऊ है।
के तनाव भयो भन्नुहोस्। ए त्यो बुलेट हो भने बाघ होइन मेरो भाइ।
अब के गर्छ बाघले मान्छे खायो भने यहाँ कसो जिम्मा यहाँ? अहिले बाघले मान्छे खान सक्छ यो, अब यो राष्ट्रिय निकुञ्जमा राख्नुपर्ने बाघ यहाँ किन हिँड्दैछ
ए मेरो भाइ त्यो बाघ यार, त्यो कुकुरलाई त्यो पेट लगाउँदैमा बाघ हुन्छ यार। ए मेरो भाइ।
दाइ? के हो दाइ तपाईँ आदि मानव जस्तो नदेऊ। हामी फाइनली घर पनि आइसक्यौँ होइन। अब ट्याक्क लगाएर जुत्ता सुत्ता लाउँ, अनि ब्याग त मैले यहीँ बाहिर राखेको थिएँ। अब ट्याक्क यहाँ ट्युसन जानुपर्ने हुन्छ, तपाईँहरूलाई सिधै ट्युसन गरेर भेटौँला है त। तपाईँहरू के भयो भन्दाखेरि मम्मीले एकदम डिसिप्लिन पारेर स्कुटर भित्र राख्नु भयो, हिजो चाहिँ जहिले पनि बाहिर राख्ने गरेको थिएँ, तर आज चाहिँ यहाँ भित्र राख्नु भएछ। यहाँ अचम्मै भएछ, हेलमेट यतातिर राखिदिउँ होइन, किनभने म फेरि आफ्नो हेलमेट बाहेक अरूको हेलमेट लगाएर जान सक्दिनँ।
एनिवेज अब यहाँ निक्ल्यौँ, म तपाईँलाई अलि अगाडि गएर भेटौँला। म चाहिँ ट्याक्क लाएर अगाडि साइडमा मोटीलाई लिन आएको थिएँ होइन, अनि त्यो चाहिँ अहिलेसम्म कलेक्सनबाट आएन, त्यसैले म चाहिँ यहाँ ट्याक्क लाएर मा घर आएर बसिरहेको छु होइन। अनि म्याथको इक्जाम हुने मान्छेहरूको चाहिँ डेन्जर हुन्छ यहाँ पढाइ होइन, अब के गरे पढाइ पढ्यो भने यस्तो छ है, यहाँ लेखाइ नै फेरि डेन्जर छ है, यस्तै छ होइन। अब म यहाँ चिया खान्छु एक सुप, के भन्दा चाहिँ मोटी आएन, त्यसलाई आउन 5 मिनट लाग्छ अरे। अब 5 मिनटसम्म के बस्ने, त्यसैले म 5 मिनट म यहाँ छु, चिया खान्छु, त्यो आउँछ, अनि त्यसपछि म जानुपर्ने हुन्छ। फाइनली त्यसलाई बरामद गरिसक्यौँ होइन। अनि त्यहाँको ट्युसन पढ्न पनि हामी आइसक्यौँ। अब तपाईँहरूलाई ट्युसनबाट निक्लिने बेला भेट्छौँ। ग्यालेक्सी ट्युसन सेन्टर माथि खफुला। साथीहरू तपाईँहरू टाइम देख्न सक्नुहुन्छ, टाइम भन्यो भने 8 भइसक्यो होइन। म चाहिँ फाइनली घर पनि आइसकेको छु होइन। अनि मेरो चाहिँ यो ग्रोइङ्स भन्ने थाहा नि तपाईँहरूलाई, ग्रोइङ्स भने यहाँ राखेँ यहाँनिर, यसको यहाँ मुनि कि एकदम यस्तो दुखिरह होइन। धेरै दिनपछि हिजो क्रिकेट खेल्न गएको तपाईँहरूले देखाइहाल्नुभयो। अनि आज उहाँ मर्निङ वाक गरेर आएको, अनि फेरि आज नै क्रिकेट खेल्न गयो, यो ग्रोइङ्स यस्तो दुखेको छ। फेरि अब केटाहरूले भोलि पनि मर्निङ वाक जाने भने कसरी जाने अब म, यो ग्रोइङ्स दुखेर मर्न थालिसक्यो, कसरी जाने अब, यस्तै छ केही छैन। सो यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please do like share and subscribe. अब चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।